Hello guys, welcome and welcome back to my YouTube channel, me Anju Vlogger, and I hope you सबैजना मेरो युट्युब फ्यामिलीले एकदमै सन्चै हुनुहुन्छ भन्ने आशमा छु। अनि then म पनि सन्चै नै छु। आज चाहिँ म धेरै जस्तो मलाई भन्नुहुन्थ्यो कि मेरो भ्युवर्सहरूले धेरैजनाले भन्नु पनि भएको थियो गाउँघरको पनि भिडियो बनाउनु न, कति यताउति गएको मात्रै भिडियो बनाउनुहुन्छ भन्नुभएको थियो। मैले चाहिँ आज मेरै भिलेजको भिडियो, गाउँघरकै भिडियो जोड्दैछु। म आज चाहिँ 281 साल फर्स्ट टाइम, 81 सालमा फर्स्ट टाइम धान रोप्न जाँदैछु उता बाजेहरूकोमा। अनि मैले चाहिँ आज चाहिँ धान रोपेको भ्लग जोड्छु, बेसीमा गएको भ्लग। अनि म चाहिँ अहिले घरबाट हिँडिसकेँ, म एक्लै छु। अनि पानी मौसमको कुरा गर्दाखेरि नि मौसम पनि आज कस्तो पानी पर्ला पर्ला जस्तो छ नि। गाउँघरमा त यस्तै छ नि त, यो ओढ्नु पऱ्यो नि त होइन, भरे लुत्रुके पनि हुनु भएन नि। आज चाहिँ म जर्सी लगाएर गएको हो। अनि अहिले चाहिँ म बाटोमा हिँड्दैछु, यहाँ लियो पनि बसिरहेको छ। हेलो, त्यो अबि के खाँदैछ यसले? गाउँघरमा के गर्नु हो साथी हो, यस्तै छ जिन्दगानी दर्पण छ। एक्जाम दिए पश्चात त ओ my God, जहिले पढ्न गएको छ, पढ्न गएको छ, आफ्नो मेलोमा गएको छ, हो त्यस्तै गरी दिन बितिरहेको छ साथी हो। तपाईँहरू यदि टुवेल्भ पढे मतलब टुवेल्भको एक्जाम दिएर बसिराख्नु भएको छ भने चाहिँ कसरी दिन बिताउँदै हुनुहुन्छ साथी हो? मेरो चाहिँ आज यस्तै नै दिन बित्दैछ, पढ्न गयो खेताला गयो, त्यस्तै दिन बित्दैछ। अनि म चाहिँ अहिले घरबाट हिँडिसकेँ। आजको दिन चाहिँ म धान रोप्ने फर्स्ट टाइम हो, यो साल फर्स्ट टाइम हो धान रोप्न हिँड्दैछु। पानी पर्ला पर्ला जस्तो भइरहेको छ साथी हो। साथी हो, म बेसीमा आइपुगेँ। ओ my God. अनि यहाँनिर धानको बिउ हिजो नै उखाल्नु भएको रहेछ, अनि यहाँनिर राख्नु भएको रहेछ अलिक साइड लगाएर। हेलो, होइन आएको छैन है। अनि मैले चाहिँ हेरेर आएको छ, म जाने उता होलो जोत्न, चप्पल यहाँ राखी छोड्छु। अनि हाम्रो बेसी चाहिँ यस्तो छ, धानको बिउ चाहिँ यहाँ राखिरहेको छ। अनि बाजेहरू चाहिँ भर्खरै खाजा खानु जानुभएको रहेछ, ए खाना खान जानुभएको रहेछ। अनि यहाँ तलतिर गोरुहरू पनि राखेर भर्खरै यहाँसम्म जोती ल्याइसक्नु भएछ। अनि आजको दिन चाहिँ रमाइलो नै हुन्छ होला सायद, तर पानी पऱ्यो भने चाहिँ अलिकति ऊ हुन्छ। खासै पानी चाहिँ परिरहेको छैन हिजो चाहिँ। बाजे म नि होलो जोत्छु ल। ल एकछिनपछि म जोत्छु। यता पर को हुनुहुन्छ, यता पर को हुनुहुन्छ हेरेर आउँछु है। तपाईँहरूलाई चाहिँ यो भिडियो तपाईँहरूलाई देख्दा चाहिँ ओ my God यति छिटो धान रोपिन्छ भन्ने जस्तो फिल हुन्छ होला। तर यस्तो हो नि त, हाम्रो त अलिक लेक पर्छ नि त। उतातिर चाहिँ औलतिर चाहिँ अलिक ढिलो ढिलो रोप्छ, लेकमा चाहिँ असार 15-16सम्म चाहिँ सकाएको हुनुपर्छ क्या धान रोपी, त्यही भएर अलिक फास्टै गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ सधैँ पनि हाम्रो त्यो चाहिँ छिटो धान रोप्छ क्या अरू ठाउँभन्दा। यो भिडियो देख्दा तपाईँहरूलाई अबि यति छिटो धान रोपिन्छ र यताउति जस्तो फिल हुन्छ होला है, तर हाम्रो त्यो चाहिँ छिटो धान रोपेर छिटो सकाइन्छ। अनि तर बाली नाली चाहिँ अलिक के भन्छ औलको सँगसँगै पाक्छ, किनकि अलिक तक्सङ र औल मिल्दैन नि त, त्यही भएर हाम्रो चाहिँ अलिक छिटो छिटो धान रोप्यो र सँगसँगै पाक्ने सँगसँगै हुनुपर्छ नि त हो, त्यही भएर हामी चाहिँ अलिक छिटो धान रोप्छौँ। कतिपय साथीहरूले भनिराख्नु भएको थियो कि मैले फेसबुकको स्टोरीमा हालिरहेको थिएँ फोटो, ओ my God यति छिटो भित्र तास्ने टाइम पुगेको, यति छिटो धान रोप्छौ यताउति त्यस्तो टाइपको कुरा भएको थियो। सो हामी चाहिँ छिटो धान रोप्छौँ अनि छिटो सघाउँछौँ, सँगसँगै पाक्छ। यस्तो तक्साङतिर चाहिँ अलिक छिटो नै धान रोप्नुपर्ने हुन्छ नि त, त्यही भएर। यो चाहिँ दाले तानेको हिलो। यसरी तान्नुपर्ने हुन्छ। बाजे एउटा गीत पनि गाउनु न।
पारेर माले असारको महिनामा
गाउनु गाउनु छिटो।
मर्खु खाँदैन आलो तान।
खै थोरै मात्रै भयो है बाजे। गल्यो म यति धेरै माटो तान्नु लगाउनु पर्ने होइन? माटो हेर्नु त साथी हो। यसो बाजेले यहाँ पनि लिएर धानको बियाड यहाँ राख्नु भएको रहेछ। अब यस्तो नि त धानको बियाड यहाँ छ, अनि भरे धान रोप्दाखेरि ठाउँ ठाउँदेखि यसरी त्यो बियाडको झट्की हान्नुपर्ने हुन्छ नि त। आयो हे त्यस्तो टाइपको। अनि माथिदेखि बोकी ल्याउनु अलिक गाह्रै हुन्छ, त्यही भएर ठाउँ ठाउँमा राख्नुपर्छ धानको बिउ। त्यो कतिपय यस्तो नि त के सिकेको राख्छ यताउति भन्नुहुन्छ होला, तर कतिपय मान्छेलाई थाहा हुँदैन नि त, बजार बस्तीतिर बस्ने कतिपय बाहिरै मात्र बस्नेमा गाउँको बारेमा थाहा हुँदैन, त्यही भएर मात्रै भनेको साथी हो। अनि साथी हो बाजेले चाहिँ यहाँनिर राख्नु भएको रहेछ धानको बियाड। कति मजाले यो प्लास्टिक चाहिँ ओछ्याउनै पर्छ कि, किनकि यस्तोमा पानी चुहिन्छ नि त यो बियाडबाट, अनि त्यही भएर उ गर्नुपर्ने हुन्छ। बियाड धानको ऊ चाहिँ यस्तो हुन्छ क्या, बियाड चाहिँ राम्रो। ओ my God, कस्तो राम्रो रोप्नु नि मजा आउँछ होला क्या हेर्दै हेर्नु त। अनि बाजेले चाहिँ बिहानदेखि अघिदेखि नै असारी राख्नु भएको रहेछ है। यहाँनिर यता पर पनि राख्नु भएको छ। अनि ऊ यहाँको आन्टी चाहिँ अघि नै आएर धान रोप्नु थाल्नुभयो। म चाहिँ एकछिन भिडियो बनाउँछु भनेर छिटो आएको नि त, त्यही भएर म एकछिन भिडियो बनाउँ, त्यसपछि अहिले धान रोप्न सुरु गर्ने साथी। आउँदै आउने म
सँगै आउँदैछौँ हो।
छेउमा हाल्दिनँ होइन,
अँ, साह्रै छेउमा पनि नलाउनु, ठिक्क।
एकछिन म हेर्छु ल एकचोटि।
माथिबाट घुमाउँ, माथिबाट।
माथिबाट
अँ।
हलो जोडिदिएको झन्डै कुल्ची माऱ्यो मलाई। अँ के गोरुहरूले मलाई पत्याइन अरे। अरे म यति राम्री छु तर मलाई गोरुहरूले पत्याएन, तर मलाई गोरुहरूले पत्याएन। यता माथि हाम्रो तुम्बाहरू हुनुहुन्छ, म चाहिँ यता रोप्दै हुनुहुन्छ। म पनि अब धान रोप्न सुरु गर्छु यो ब्याटसँग।
पक्का रोप्नु है तुम्हा।
हिरोले हान्नु न डाइरेक्ट हुन्छ। खोइ हामी चाहिँ अहिले खाजा खान जाँदैछौँ। यता बाजे पछाडि आउँदै हुन्छ, घर धनी बाजे। आज बाजेको मैजारो हो नि त, भरे हामी पानीले भिजा। ओ my God, टलिम्बु भन्ने जस्तो भयो नि त नि। हामी चाहिँ खाजा खाएर आइसक्यौँ। फेरि मेलोमा लाग्ने। अनि हाम्रो मेलो चाहिँ यता यता पुगिसकेको छ, यता यता रोपिसकेको छौँ। यहाँ छुक्क पानी हाल्नु भएको रहेछ उता। घर धनी बोजू छिटो आउनु, भरे नभाग्नु है तपाईँ, भाग्नुहुन्छ नि फेरि, अहिले नै सूचना तपाईँलाई।
यहाँ रहेको छ, म चाहिँ यताबाट हिँड्छु। यो चाहिँ हाम्रो धानको बिहार हो, यता यता राख्नु भएको रहेछ कोलो भित्रभित्र। यसरी फालिन्छ क्या, म एउटा फालिदिइहालिदिन्छु। कसरी फालिन्छ? ऊ त सकेको नै होइन बोजू,
काँधमा माथि लगाएर बनाएकै छैन।
यसरी टाइपको
के भन्छ धानको?
धानको बिहार।
के भन्छ धानको?
हाम्रो मेरो चाहिँ यहाँ पुगिसक्यो, हरियो हरियो भइसकेको छ, अघि रोपिसकेको। यता माथि भएको चाहिँ बाँकी नै छ। अनि हामी सबैजना खाजा खाइवरी आइसक्यौँ, अब मेलोमा लाग्ने। बोजू धनीलाई चाहिँ भिजाउनु पर्छ है।
धेरै त
आउनु। म नि यहाँ बिउ भिडियो न गर्दैछ भन्नुहुन्छ र बिउ बोकेर म पनि रोप्नु जानु आँटेको छु। कति साह्रो।
सपना देखेछु।
यता बाजेलाई नि भिजाउनु, म त चलाउँदिनँ, बाजे डर लाग्छ। बाबालाई चाहिँ यसो टिका लगाइदिन्छु मेसीमा। एकछिन यो सकियो नि, यसो टिका नै लगाइदिन्छु। बोजू र बाजे होसियार। बिचरा खुइली। धान रोप्ने जस्तो जमाना देखियो। ए त काकीलाई पनि त्यस्तै देखियो।
गाउँमा।
अन्त होइन, मम्मी पनि
अनार पो पोल्यो। पाङ्गिमु।
मिलो मिल्छ।
ल भयो भयो, छोडिदिनु। मेलो त सक्यो। अब हामी घरतिर भन्दा नि, घरतिर जाने भन्दा नि हामीलाई चिया खाएर जाऊ फर्क, चिया खाएर फर्क भन्नुभयो, त्यही भएर हामीले चिया खाएर जाने। My grand mother आउनै बोजू। जिन्दगी यस्तै रहेछ। अब यस्तै हो, भर्खर धान रोप्नु सुरु भयो यो सालको, भोलि पनि पर्सि पनि जाने बाँकी छ। म भ्याएँ भने भिडियो जोड्छु अझै पनि। मैले चिया हातखुट्टा पखालिसकेर यहाँ आएको छ अब चिया खाने, अनि घरमा गएर नुहाउने, अनि उफ, जिन्दगी फर्स्ट टाइम धान रोपेको त गाइस के हो, बोक्सीको जस्तो हेर्नु न नङ पनि यस्तोतिर कालो कालो परेर हो बिजोग चाहिँ। त्यही भएर अझ म चाहिँ कहाँ जानु आँटेको छु भने नि, तपाईँलाई किन म चाहिँ आलु बोखोडा यहाँ रहेछ। म चाहिँ बोखोडा तोडी खान आएको।
गाउँ
के चाहिँ भएको यो नङ, आमामा, यस्तो कालो कालो पसेर हो जिन्दगी बिहाल्छ।
ये है हमारा सब्जी बारी।
बोजू चाहिँ माथि हुनुहुन्छ, म चाहिँ यहाँ कि बोखोडा चोरी खान आएको के, मार्नुहुन्छ होला।
इधर है घर।
खासै खानु दिनुहुन्न नि त बोजूले बोखोडा, त्यही भएर बोखोडा चोरी खान आएको हो। साथीहरू, म त चिया खाइवरी पनि आइसकेँ। अनि चारो यो ऊ पनि सबै फुलिसकेको रहेछ। चारो यहाँनिर यो बारीमा निस्केको हो नि त, यो बारीमा निस्केको अनि चारो भँचाइ ल्याएको।
ये है हमारा सब्जी बारी।
घाम पनि डुब्न लागिसक्यो। अब आजको भिडियो चाहिँ म यहाँ एन्ड गर्न चाहन्छु। अनि एन्ड गर्नुभन्दा अगाडि तपाईँहरूलाई first of all like, subscribe and share गर्न नबिर्सिनु होला भन्न चाहन्छु मेरो भ्युवर्स र युट्युब फ्यामिलीलाई। एन्ड चारो मैले भचाइभरि दुईवटा सिङ्गो चाहिँ पुग्छ नि त थोरैले भए पनि, त्यही भएर मैले यहाँनिर चारो भचाएको यो लट्टे। अनि बारी आफ्नै बारी हो नि त, अघि यतापट्टि बारीमा लट्टे भचाएको। अब म चारो चिया खाइवरी आइसकेँ अनि आएर चारो भचाएको। मेरो भिडियो चाहिँ एन्ड गर्न चाहन्छु। फेरि फेरि अर्को भिडियोमा भेट्दै गरौँ होला साथी। All of you, miss you and lot, miss you lot and love you so much Uma.
ये है हमारा सब्जी बारी।
अनि आजको भिडियो चाहिँ एन्ड गर्न चाहन्छु साथी हो, अर्को भिडियोमा भेट।
इधर है
Okay, bye bye all of you.